नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। वर्तमान सरकारले एक वर्ष बिताएको छ। यो एक वर्षको कार्य अवधिमा सरकारसँग गरिएका अपेक्षा कति पुरा भए भएनन्, यो विषयमा सोही पार्टीका नेताहरूले कस्तो विश्लेषण गरिरहेका छन्, यो विषय सँगसँगै नेकपा एमालेको अहिलेको पछिल्लो तातिँदै गरेको आन्तरिक राजनीति र समग्र आम युवाहरूका अहिलेका समस्यामा आजको कार्यक्रम केन्द्रित गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना केन्द्रीय सदस्य, जो नेकपा एमालेका सङ्गठन विभागका सचिव पनि हुनुहुन्छ, माधव ढुङेल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिले चाहिँ यो सरकार 7वटा बुँदाको एउटा करारनामा गरेर नेपाली कङ्ग्रेससँगको गठबन्धनमा बनेको सरकार असार 17 गते यसले एक वर्ष पुरा गर्यो र अब असारको अन्तिम दिनमा छौँ हामी। यो दिनमा आइरहँदा अब यहाँले गर्ने समीक्षा लगभग सकारात्मक नै हुन्छन्। यद्यपि पनि म आलोचनात्मक रूपमा तपाईँलाई के प्रश्न गर्छु भने, जुन जुन बुँदामा हस्ताक्षर गरिएका थिए ती बुँदाका कुन चाहिँ बुँदा यो सरकारले सुरु गर्यो?
पहिलो कुरा, हामीले नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार बनाउने जुन उद्घोष हामीले पार्लियामेन्टमै एउटा सात बुँदे सहमतिका साथ गऱ्यौँ, त्यसको के थियो भने राजनीतिक स्थायित्वको कुरा चाहिँ हाम्रो प्रधान कुरा थियो। किनकि सधैँ यो बार्गेनिङ गरेर मन्त्रीमा बार्गेनिङ, सरकारभित्र बार्गेनिङ, पोलिटिकल एउटा इनस्टेबिलिटीको चरणबाट राजनीति गुज्रिने अवस्था, त्यसले व्यवसायी, उद्योगी, व्यापारीहरूलाई कहिले पनि एउटा ट्रस्ट बिल्डिङ हुन सकेन। त्यसले दात्री राष्ट्र र समुदायहरू पनि त्यसमा ट्रस्ट बिल्डिङ गर्न सकेनन्, होइन? उनीहरूले अविश्वासको एउटा वातावरणको बिचमा चाहिँ कसैले पनि काम गर्न सक्ने स्थिति बनेन र आर्थिक रूपमा मुलुक अत्यन्तै जर्जर अवस्थामा रह्यो। जाम भयो इकोनोमी। मान्छेले आफूभित्र भएका, घरभित्र भएका, आफ्नो एकाउन्टमा भएका, आफ्नो चाहिँ माताहतमा भएका पैसालाई परिचालन गर्नै चाहेन, जसका कारणले सोसाइटी पुरै इकोनोमिक हिसाबले जाम भयो। हामीले त्यतिखेर त्यो दृश्य निरन्तर हेरेका थियौँ र त्यो दृश्यलाई हामीले राम्रो गरी आत्मसात गरेका थियौँ। र त्यो दुईटा चिज, एउटा राजनीतिक अस्थिरताको एउटा चरणबाट अन्तिम निकास दिन थियो, होइन? दोस्रो कुरा इकोनोमी चलायमान बनाउनु थियो। मलाई लाग्छ आज इकोनोमी पनि चलायमान छ, राजनीतिक स्थिरताको प्रत्याभूति पनि अब चुनावसम्म सरकार फेरिँदैन भन्ने कुराको प्रत्याभूति नेपाली जनताले प्राप्त गरेका छन्। दुईवटा। अर्को हामीले सुशासनको कुरा गरेका थियौँ। सुशासनको कुरा भनेको के हो भने चाहे त्यो जुनसुकै पार्टीका मान्छे हुन्, अहिले मिडियामा प्रचारबाजी त कसैलाई आफ्नालाई जोगायो अर्कालाई प्रतिशोध साध्यो भनेर पनि प्रचार गरिन्छ, तर त्यस्तो होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा स्वतन्त्र र छुट्टै इकाइ हो। त्यसले कुनै पार्टीको मात्रै हिसाबले हेर्नुपर्छ, हेर्छ भन्ने हिसाबले हामीले त्यो नजरले हेर्न थाल्यौँ भने त्यस्तो संरचना हामीले बनाउनै हुँदैन कि, होइन? न्यायालय पनि त्यो पार्टीको न्यायालय हो भनेर व्याख्या गर्न थालियो भने त्यस्तो न्यायालय हामीले कसरी बनाउने त त्यसो भए भन्न मिल्यो र?
तर कुनै
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एउटा फरक फरक अङ्गहरू हुन्। व्यवस्थापिकाले कानुन बनाउँछ, सरकार बनाउँछ। सरकार भनेको कार्यकारी इकाइ हो, त्यसले फङ्सन गर्छ र त्यसको फङ्सनमा चित्त नबुझे हरेक पिपुललाई न्यायालय जाने अधिकार छ र न्यायालयले जस्टिसको चेकअप गर्छ।
त्यो त सर्वमान्य सिद्धान्त त्यही हो।
विधि यही हो नि। ती फरक फरक र स्वतन्त्र र स्वायत्त इकाइहरू हुन्, त्यसलाई एउटै नजरले हेर्नु हुँदैन। अदालतले धरोटीमा छोड्छ, त्यो दोष पनि केपी ओलीलाई। अदालतले जेल जाने घोषणा गर्छ, त्यो दोष पनि केपी ओलीलाई। व्यवस्थापकले कानुन बनाउँछ, त्यो दोष, कानुन बनाएको दोष पनि केपी ओलीलाई। सुन्नुहोस् है कुरा।
भन्नुहोस् न, भन्नुहोस् न।
अनि त्यो हरेक इकाइले गरेका हरेक फङ्सनको आरोप चाहिँ केपी ओलीमाथि लगाउने जुन खालको प्रणाली छ नि, यो चिज के सही छ त भनेर हेर्नु पर्यो क्या।
मैले ठिक छ, तपाईँले त्यो भन्नुभयो, मैले
म तपाईँलाई भन्छु, मैले यो किन तपाईँको जवाफमा क्लियर गर्दैछु।
ठिक छ।
त्यसर्थ सुशासनका क्षेत्रमा पनि सरकारले हस्तक्षेप गरेको छैन, अनुकूल ढङ्गले काम गरेर है वातावरण बनाइदिएको छ जुन सुशासनसँग जोडिएका संरचनाहरूलाई।
तर पनि आम मान्छेले सुशासनको प्रत्याभूत गर्नै सकेका छैनन्। क्याबिनेटका मन्त्रीहरू विभिन्न प्रकरणमा जोडिन्छन्।
त्यो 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 जुन तपाईँले जुन हाइटमा हामीले सुशासनको प्रत्याभूति दिनुपर्ने हो, सेवा प्रवाह गर्नुपर्ने हो, त्यो पार्टमा त्यो ठुलो डिग्री हासिल भएको छ भनेर म दाबी चाहिँ गर्दिनँ। किनभने यो सरकारले त्यो सबै चिजको चाहिँ फाँटबारी लाउन सक्ने हैसियत राख्दैन। म तपाईँलाई यति पनि भन्छु यो, किनभने एउटै पार्टीको सरकार पनि होइन, यहाँ पार्टी फरक फरक विचार, दृष्टिकोण, दर्शनको हिसाबले फरक मान्यता राख्ने पार्टीको बिचको यो एकता हो। एमाले भन्दा ठुलो दल समेत सम्मिलित भएको सरकार हो यो। कङ्ग्रेस त संसदको काउन्टको सङ्ख्याको हिसाबले त ठुलो दल छ नि त कङ्ग्रेस, त्यो दल समेतको सरकार हो। त्यसैले दुईटा चाहिँ पार्टीको बिचको सहमतिको सरकार हो। त्यसर्थ यसमा सबै मान्यता केपी ओलीको मान्यता अथवा एमालेको मान्यता मात्रै यो सरकारमा प्रतिबिम्बित हुन्छ भनेर हामीले त्यसको चाहिँ आकलन गर्न सकिँदैन। त्यसर्थ
भनेको कङ्ग्रेसका कारणले पनि कतिपय काम गर्न गाह्रो छ यहाँहरूलाई।
होइन, त्यो फरक छ नि, अब उसको आफ्ना चाहिँ कन्भिक्सनहरू छन्।
अब कङ्ग्रेसकै मन्त्री, गृहमन्त्री समेत मुछिएको प्रकरणमा चाहिँ धेरै मानिसहरूले चाहिँ कारबाही अथवा छानबिनको दायरामा ल्याउनुपर्छ भनिरहँदाखेरि पनि काम गर्न नसक्नुको कारण त्यो पनि हो। त्यसो भने
होइन, छानबिनको दायरामा त ल्याउने, अब कस्तो केसलाई ल्याउने, कसरी ल्याउने र ल्याउँदा कसरी हामीले यसलाई चाहिँ एउटा निरूपण गर्ने भन्ने कुरा एउटा स्ट्यान्डर्ड बनाउन जरुरी छ। आज म तपाईँ र म यहाँ उभिरहेको छौँ, एउटा कसैले मलाई एउटा आरोप लगाइदियो, अनि यो छानबिन कहाँ बनाउने हो? पार्लियामेन्टमा
अनि हिजो फेरि त्यस्तै
बनाउन। म भन्दैछु यस्तो मान्यता स्थापित गर्नु हुँदैन। त्यसका पनि एउटा डिग्री हुन्छ क्या। अब म आरोपको केही तथ्याङ्क सहितको पुष्टि हुनु पऱ्यो नि, तथ्याङ्क सहितको त्यसको त्यो अनुमानले एउटा सत्यताको नजिक पुगेको आभास देखिनु पर्दैन।
अनि
त्यस्तो देखिएका चिजहरू बिचमा चाहिँ हामीले एउटा डिप इन्भेस्टिगेसन गर्न आवश्यक छ भन्ने अनुभूति गर्नुपर्छ।
भनेको अख्तियारले गरेको अनुसन्धानमा तपाईँहरूलाई चित्त बुझेन। अख्तियार त स्पष्ट भनेको छ त विमानस्थलमा चाहिँ त्यहाँ चाहिँ सेटिङबाट मान्छेहरू पठाइए, त्यहाँ चाहिँ लाखौँ रुपियाँ सर्वसाधारणबाट उठाइयो भन्ने कुरा हो।
कहिले के विषयमा त्यो सुन्नु, त्यो त मैले एउटा कुरा के हुन्छ भने भिजिट भिसामा तपाईँले हेर्नु भएको छ, भिजिट भिसाको लामो श्रृङ्खला छ, एउटा मात्रै श्रृङ्खला होइन।
होइन,
भिजिट भिसामा अहिलेसम्म भिजिट भिसामा गएका मान्छेहरू कसरी गएका छन् भन्ने कुरो टोटालिटीमा त्यसको इन्भेस्टिगेसन गरौँ, त्यसमा एउटा छानबिन गरौँ, एउटा टुङ्गो लगाउँ भन्ने हो भने it's okay. तर कसैलाई व्यक्तिलाई लक्षित गरेर एउटा चाहिँ त्यो दोष प्रमाणित नहुने अथवा त्यसको खालको त्यो तथ्यले उसलाई चाहिँ ठ्याक्कै बोलाउन नसक्ने अवस्था पनि उसलाई जबरजस्ती करार गर्ने गरी त गर्नु त हुँदैन नि त। हरेक व्यक्तिको त न्याय त व्यक्तिको पनि त हुन्छ नि,
तर पनि एउटा सार्वजनिक पदमा बसिएको व्यक्तिमाथि जब प्रश्न उठ्छ भने उहाँले चाहिँ जो माथि उठ्छ उसले त त्यो पदलाई छोडिदिएर ल म माथि जे जे गर्नुपर्छ गर भनेर त्यो नैतिकता देखाउनु त पर्थ्यो होला नि त।
होइन नि। यस्तो श्रीकृष्णजी के छ भने नि यो हाम्रो देशको एउटा दुर्दशा छ कि अब आरोप कसलाई भन्ने हेर्नुहोस् है, जोरपाटीमा ठेकदारले काम नगरेर त्यहाँ बाटो बनेको हुँदैन, अब दोष कसलाई लगाउने? तपाईँले के भौतिक योजना मन्त्रीलाई राजीनामा गराउने हो? भन्नुहोस् है, भन्नु।
होइन, त्यो त ठिक।
केसहरू विविध केसहरू छन् कि यहाँ, कसरी त त्यसो गर्दा हामी त कहीँ छिर्नै सक्दैनौँ त। तपाईँको आज मिडिया क्षेत्र, यहाँ आज तपाईँ यहाँ मिडियाको कर्मी हुनुहुन्छ, मिडियाको क्षेत्रको कुरा भनेको समग्र त्यसको चाहिँ लिडिङ गर्ने पर्सनालिटी त सञ्चार मन्त्री होला नि त। अनि यहाँ एउटा कुनै मिडियाको कुनै पार्टले कमजोरी गर्छ कि सञ्चार मन्त्रीलाई राजीनामा गराउने त? त्यसको त विधि होला नि, प्रक्रिया होला नि।
होइन, ठिक हो।
यसरी कसरी जाने त? त्यो एउटा स्ट्यान्डर्ड आवश्यक पर्छ कि पर्दैन त?
तर तपाईँले भनेको होला, होइन, तपाईँले भनेको कुरा सही छ। तर पनि गृहमन्त्रीको सवालमा अब अघिल्लो दिन गृहमन्त्रीले जो कर्मचारी विमानस्थलमा हुनुहुन्थ्यो उहाँलाई तान्ने अनि त्यहाँका चाहिँ जुन प्रमाणहरू छन् त्यो प्रमाणहरू नष्ट गर्ने जुन अभ्यास गर्न खोजियो, त्यो हिसाबले हेर्दाखेरि त कहीँ न कहीँ गृहमन्त्री त्यो प्रकरणमा मुछिनु भएको छ।
त्यो त छ त, अहिले अनुसन्धानको लागि गरेकै छ त, त्यो त गरेन र?
गृहमन्त्रीको अब ठिक छ,
अब अनुसन्धानका लागि छुट्याएको मान्छे पनि अब त्यो चाहिँ कहाँ हो, लो प्रोफाइलको भयो अरे, त्यो चाहिँ के हो, उसको मर्निङ वकमा हिँड्ने साथी रे भनेर व्याख्या गरेर हुन्छ त।
तपाईँ र म मेरो इन्टिमेसी भयो भने तपाईँको पत्रकारको हैसियतमा हुनुहुन्छ, म अहिले पोलिटिकल एउटा चाहिँ वर्करको हैसियतमा छु, तपाईँ र म सँगै हिँड्न सक्दैनौँ। अनि तपाईँले मलाई मेरा अनुकूलमा सबै प्रश्न सोध्नुहुन्छ भनेर मैले एजम्सन गर्न मिल्छ र? तपाईँको स्ट्यान्डर्डमा सोध्नुहुन्छ नि मलाई प्रश्न,
तर प्रभावित हुन्छन् कि भन्ने आशंका होला।
होइन? त्यसरी हिसाब किताब गर्ने भने त कसैसँग सम्बन्धै राख्नु भएन।
अनि पछिल्लो समय जुन संवैधानिक निकायको नियुक्तिका विषयमा सर्वोच्चको फैसला आयो, सम्भवतः नेपालमै पहिलोपटक होला प्रधान न्यायाधीश अल्पमतमा परेर गरिएको फैसलालाई त मान्छेहरूले स्पष्ट रूपमा चाहिँ न्यायालयमाथि दलीय छाया भनेर त अर्थ्याएका छन्। त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब एउटा कुरा म स्ट्यान्डर्डको कुरा के गर्छु भने हरेक व्यक्तिलाई पार्टीको कुनै दिन सदस्य भएको मान्छे न्यायालयभित्र पनि छिर्न सक्छ। आजको होला, आज स्वतन्त्र पार्टी नयाँ छ, नयाँ पार्टीका मान्छे नछिरेका होलान्, होइन? पुराना पार्टीकै मान्छेहरू, किनकि पार्टी नै पुराना र त्यही पार्टीमा थिए मान्छे त पार्टीको कहीँ न कहीँ दलीय सिस्टममा त हुन्छ होला नि त। तपाईँ पत्रकार हो, तपाईँ एउटा पार्टीको सदस्य तपाईँ पनि हुनसक्छ।
त्यो अधिकार भयो।
तर अब तपाईँलाई म यति कुरा भन्छु, जति बेला जो मान्छेलाई हामीले त्यो एउटा साझा ठाउँमा पठाउँछौँ नि, जस्तो रामवरण यादव, विद्या भण्डारी, रामचन्द्र पौडेल आज तिनवटा राष्ट्रपति हामीले बनायौँ, पार्टीकै हो नि, पार्टीको ब्याकग्राउन्ड खोज्नु हो भने त पार्टीको सक्रिय राजनीतिभित्रैबाट जानुभयो नि। तर राष्ट्रपति भएपछि उहाँलाई हामीले पार्टीकोबाट राजीनामा गरायौँ नि त, स्वतन्त्र बनाएको हो नि, साझा बनाएको हो नि। र त्यो साझा बनाउनुको अर्थ के हो भने त्यो कालभर कुनै पार्टीको हितमा होइन है, देशको हितमा, सबैको हितमा, पार्टी पनि सबै बहुदलीय व्यवस्थाको हितमा, लोकतन्त्रको हितमा काम गर है भने हो नि त। त्यहाँ एउटा कुनै पक्षधरता नलिऊ है भने हो नि त।
होइन, त्यो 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 हो,
त्यो स्ट्यान्डर्ड व्यक्तिले राख्नुपर्छ। म तपाईँलाई भन्छु, त्यो म गए पनि तपाईँ गए पनि जो न्यायाधीश भएर गएको मान्छे हुन्छ नि, होला कुनै हिजो यो कुनै समय हो एमालेको सदस्य थियो कि कङ्ग्रेसको सदस्य थियो कि माओवादीको सदस्य थियो कि, उसले सदस्य त्यागेर त्यहाँ गएको हुन्छ न्यायालयमा। न्यायाधीशलाई को कुनै पार्टी हुँदैन, भन्नुहोस् है।
त्यो नहुनु पर्ने हो, मान्यता त्यो हो,
अब तपाईँलाई त्यो उसको उसले हेर्ने के हो त भन्दा उसको विवेक प्रभावी हुनुपर्छ, उसमा तथ्य प्रभावी हुनुपर्छ।
तर त्यो देखिएन।
म तपाईँ देखिएन नभनौँ न, कसरी देखिएन भने तपाईँ हामीले इभ्यालुएसन गर्ने हो र
होइन, हिजो बल्खुमा पार्टी केन्द्रीय कार्यालय हुँदाखेरि बल्खुमा लाइन लागेर जाने मध्येका न्यायाधीशहरू अहिले त्यहाँ हुनुहुन्छ।
सुन्नु, यसरी व्याख्या गर्नु हुँदैन। म फेरि पनि यो सादर अनुरोध गर्न चाहन्छु, तपाईँ र म भेट भएर कुनै ठाउँमा चिया खानु हुँदैन त्यसो भए पढ्नु न म ए भाइ सुन्नु न, न्यायाधीशै नियुक्त तपाईँ ए बाबा न्यायाधीशै भए पनि खोइ होइन, पार्टी कार्यालय गएको न्युज बाहिर आयो, कार्यालय गए कि गएनन्,
न्यायाधीश नियुक्ति भइसके पछाडि गएको दृश्य त यहाँले देख्नु भएको छ नि। पार्टी कार्यालयमा त जानु त त्यो त मिल्दैन थियो होला नि त। फोटै आयो नि, फोटै आयो नि।
गए पनि नि उनीहरूको चाहिँ कर्मलाई हेर्नुपर्छ क्या।
त्यही त, त्यही क्रममाथि अहिले प्रश्न, त्यही क्रममाथि अहिले मान्छेहरूले प्रश्न उठाए।
सुन्नुहोस् है, कर्म हेर्नुपर्छ क्या। तपाईँ आज यो मिडियाकर्मी भएर यहाँ उभिनु भएको छ, तपाईँ एउटा पार्टीको सदस्य भएर त्यहाँ उपस्थित उभिँदा तपाईँले गर्ने काम के हो, तपाईँ पत्रकार भएर उभिँदा गर्ने काम के हो भन्ने कुरा पहिचान गर्न सक्नु भएन भने तपाईँ के पत्रकार?
हो, त्यसो भने त्यहाँ विवेक हरायो। ल, यसरी चाहिँ बुझौँ त, त्यहाँ विवेक हरायो।
सुन्नुहोस् है, तपाईँ यति बुझ्नुहोला ऊ कहाँ गयो त्यो पनि छोड्नुहोस् के, किनभने त्यहाँ कुनै पार्टीसँग कसैसँग टेलिफोनै नगर्नु त उसले कहीँ कोहीसँग, तपाईँ र म एउटा फरक फरक ठाउँ भयौँ, टेलिफोन संवादै गर्न नपाउने त भन्ने त हुँदैन होला।
होइन, चिया पनि सँगै बसेर खान सकिन्छ,
चिया खान सकिन्छ, सँगै बस्न सकिन्छ, होइन, अन्य सहकारी गर्न सकिन्छ।
अन्य सहकार्य गर्न सकिन्छ।
अब त्यो पार्टी कार्यालयमा जानु हुन्थ्यो, उनीहरूले गएछन् रे, त्यो पनि ठुलो कुरा होइन क्या। तर उनीहरूले गर्ने कर्म के हो भन्नुहोस् है।
हो, त्यति बेलाको दृश्यलाई सम्झेर मान्छेहरूले त्यो कर्मको समीक्षा गरिराखेका छन्।
म तपाईँलाई यति कुरा भन्छु, कुनै पनि पदमा, जुन पदमा ओहदामा जानुभएका हरेक मान्छेले आफ्नो पदको कुर्सीको मर्यादा राखेर काम गर्नुपर्छ। एउटा न्यायाधीश मान्नुहोस् तपाईँ एमालेको पार्टी सदस्य भएकै मान्छे गएको रहेछ कुनै दिन भने पनि उसले हेर्ने के हो भने नि, उसले हेर्ने जस्टिस हो, उसले इभ्यालुएसन गर्ने तथ्य हो, बुझ्नुभयो नि।
हो, त्यो भएन भन्ने, त्यो भएन भन्ने प्रश्नको जवाब मात्रै खोजेको मैले।
त्योभन्दा बाहेक उसले गर्छ भने तपाईँलाई म यति भन्छु, ऊ न्यायाधीशको मर्यादामा छैन।
ल ठिक छ, त्यसलाई पनि बुझ्यौँ। ल आम दर्शकले पनि मैले बुझेँ र सम्भवतः दर्शकले पनि बुझ्नुभयो।
त्यसर्थ म कुनै व्यक्तिप्रति यसमा म केही गर्दिनँ।
ल अब तपाईँको पार्टीको आन्तरिक राजनीतिको कुरा गरौँ। अहिले जसरी तपाईँहरूले यो सरकारले स्थायित्व दिन्छ, अब 84सम्म सरकार चाहिँ एकदम यही स्थिर तरिकाले जान्छ र 84सम्म चुनावसम्म यो सरकारले आम अद्यावधिक निर्वाचन गराउँछ भनिरहँदाखेरि अहिले नेकपा एमाले भित्र जुन हिसाबको चाहिँ दुईधार, म त दुईधार भन्छु किनकि नेताहरू नै अहिले चाहिँ एकले अर्कालाई चाहिँ आरोप लाउने, त्यो आरोपको खण्डन गर्ने, प्रत्यारोप लाउने त्यो श्रृङ्खला चलेको तपाईँले पनि देख्नुभएको होला, सुन्नुभएको होला। सामाजिक सञ्जालमा अहिले छताछुल्ल देखिन्छ। अब नेकपा एमालेको नेतृत्व चाहिँ अर्को खोजिराखेको हुन् कार्यकर्ताले,
यसलाई मैले क्रिटिकल्ली हेर्छु है।
कसरी हेर्नुभएको छ?
कसरी हेर्छु भने नि यसलाई मेरो आँखाले हेर्दाखेरि पार्टीभित्र आइडियोलोजिक बहस अहिले हाम्रो पार्टीमा धेरै ठुलो बहस छैन। हामी मार्क्सवादी हौँ, लेनिनवादी हौँ, जनताको बोधले जनवादी हौँ। हाम्रा लिडरहरू को हुन् नेपालमा? पुष्पलाल हुन्, मनमोहन हुन्, मदन भण्डारी हुन्, होइन?
फुटाइराख्नु भएको छ, ठिक छ।
आइडियोलोजिक हिसाबले यो मुलुकको एउटा ब्रेक थ्रु गरेको विचार जनताको बोधले जनवाद हो। निसन्देह तपाईँले जोसुकै एमालेका नेता कार्यकर्तालाई सोध्नुहोस्, योभन्दा फरक कुरा आउँदैन। हामीले दशौं महाधिवेशनमा पारित गरेको कुरा के हो भने दक्षिणपन्थी अवसरवाद र हैन यो अराजकता, साङ्गठनिक अराजकतालाई हामीले परास्त गरौँ भनेका छौँ। हेर्नुहोस् है, र समाजवादको चाहिँ दिशामा अगाडि बढ्ने सङ्कल्प गर्ने घोषणा गरेका छौँ। हाम्रो घोषणा यही नै हो। यसको बिचमा सुन्नुहोस् है, अब यसको बिचमा ठुला उतार चढावहरू हाम्रो राजनीतिक जीवनमा भए। सरकार बन्यो, फेरियो, यो बिचमा हामीले धेरै उतार चढाव, कम्युनिस्ट आन्दोलनको उतार चढाव बिहोरेका छौँ। यति लामो राजनीतिक जीवनमा मदन भण्डारी जनताको बोधले जनवादलाई शिरमा राखेर केपी ओली र विद्या भण्डारीले गरेको सहयात्रा, यति लामो सहयात्राको राजनीतिक पृष्ठभूमि छ। सँगै अरू नेताहरू पनि यसमा सँगसँगै हुनुहुन्छ, हैन? अब अहिले हाम्रो बिचमा माधव नेपाल, झलनाथ, वामदेवहरू हुनुहुन्न, उहाँहरूको कोर्स फरक भइसक्यो। भोलि सँगै भएछ भने फेरि बहस गरौँला। अहिले हामी केपी ओलीको नेतृत्वमा यो पार्टी चलिरहेको छ।
यहाँले
मैले प्रश्न पार्न चाहन्छु, अब अहिले के हो त भन्दा विद्या भण्डारी एमालेको पूर्व उपाध्यक्ष हुनुभयो।
ओके
एमाले नै उहाँलाई अगाडि सारेर राष्ट्रपति बनायो, फेरि राष्ट्रपति बनायो। दुई कार्यकाल उहाँले राष्ट्रपतिको कार्यकाल पुरा गर्नुभयो। धेरै ठुलो अनुभव हासिल गर्नुभएको छ। त्यहाँ आफैले पनि धेरै कुरा विश्वविद्यालय जस्तो गरी उहाँले सिक्नु भएको छ। त्यहाँ आएका देखेका त्यहाँभित्रका परिदृश्यहरू राम्रो गरी आत्मसात गर्नुभएको छ। उहाँले राष्ट्रिय नेसनालिटीको पक्षमा गर्नुभएको भूमिकाप्रति हामीले सम्मान गर्छौँ र उहाँ सधैँभरि हाम्रो पार्टी र सिङ्गो देशको अभिभावकको रूपमा हामीले उहाँलाई ग्रहण गर्छौँ। नम्बर 1। अब उहाँले अहिले यति बेला पार्टीमा फर्किने एउटा घोषणा गर्नुभएको छ। आफ्नो भूमिका मेरो आवश्यक छ भनेर उहाँले उद्घोष गर्नुभएको छ।
भनिसक्नु भएको छ।
तर के हो भने अब तपाईँलाई यति भनौँ, उहाँले पार्टी नेतृत्वसँग सल्लाह गर्नुभएको होला भन्ने हामी अनुमान गर्छौँ।
त्यो अनुमान मात्रै छ, तर बाहिर देख्दा देखिँदैन।
पाउनुहोस् है, सल्लाह गरेरै पार्टीमा नेतृत्वसँग सल्लाह गरेरै अगाडि आउनु हुँदाखेरि उहाँका लागि पार्टी जीवन सधैँ वेलकमै छ, समस्या छैन। पार्टी नेतृत्वसँग सल्लाह नगरिकन, पार्टी नेतृत्वले छलफल नगरिकन उहाँको विषयवस्तुका सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने कुरा अहिले टुङ्गिएको अवस्था छैन। भलै उहाँ हाम्रो पार्टीको लिडर हो, उहाँ हाम्रो सम्मानित नेता नेत्री हो, अब यसमा कुनै समस्या छैन, हैन? अब अहिले के हो त भन्दा आजसम्म को हो त लिडर? केपी ओली हो नि त। आजसम्मको मुभमेन्टको लिडर त केपी ओली हो नि। अब हामी 84को निर्वाचन केपी ओलीको नेतृत्वमा जाने भनेर हामीले अगाडि नै घोषणा गरिसकेका छौँ।
भनेको तपाईँहरूकोमा अब 2 वर्ष अवधि छैन।
अब बग्नुहोस्, अब हामी विधान महाधिवेशन, राष्ट्रिय महाधिवेशनको तयारीमा छौँ। यसमा फेरि अर्को बहसको विषयवस्तु पनि बन्ला। 84को निर्वाचनको नेतृत्व कसले गर्ने भन्ने कुराको विषयवस्तु सँगसँगै पार्टीको नेतृत्व कसले लिने भन्ने कुरा पनि सँगै जोडिएर आउँछ। त्यसले गर्दा त्यो चिजलाई हामीले सेन्टरमा राखेर हेर्छौँ, होइन? अब अहिले म के देख्दैछु भने पार्टीको मूल लिडरसिप केपी शर्मा ओलीलाई कमजोर बनाएर अथवा चुनावमा हराउन, कमजोर बनाउन, होइन, अथवा यत्रो लडाइँ सङ्घर्षको यात्रा पुरा गरेर आएको पार्टीको मूल लिडरसिप कस्ता अप्ठ्यारो थिए।
ती अगाडिका चाहिँ जङ्गचट पार गरेर एउटा ठाउँमा पार्टीलाई ल्याइ पुर्याएको पार्टीको मूल नेतृत्वलाई चाहिँ अपमानजनक बिदाई गर्न विद्या भण्डारीको प्रवेश होला त? अनुमान गर्न सकिन्छ त यो?
अनि त्यसो भने त उहाँको आगमनलाई कसरी बुझ्ने त? उहाँले के पनि भन्नुभएको छ भने, जस्तो अघि यहाँले भन्नुभयो नेकपा एमाले जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्दै अगाडि हिँडेको पार्टी हो। जब छ हिजो मात्रै उहाँले एउटा वेब पोर्टल सार्वजनिक गर्नुभएको छ, त्यो वेब पोर्टलमा तपाईँले पढ्न भ्याउनु भएको छ कि छैन? त्यहाँ स्पष्ट उहाँले भन्नुभएको छ, 2-3 पेज लामो छ त्यो। त्यहाँ के लेख्नुभएको छ भने जबजको जुन हिसाबले चाहिँ प्रयोग गरिनु पर्थ्यो, जुन हिसाबको चाहिँ व्यवहारमा कार्यान्वयन हुनुपर्थ्यो, त्यो कमजोर देखेँ। अब यसलाई चाहिँ जनताको बहुदलीय जनवादको मूल मर्म जे छ त्यो मर्म अनुरूप चाहिँ पार्टीमा लागू गर्न पनि मेरो चाहिँ आगमन जरुरी भयो भन्ने आशयको लेख्नु भएको छ। भनेको त जब तपाईँहरूले छोडिसक्नु भएको रहेछ।
यसो छ, उहाँलाई त्यस्तो लागेको हुनसक्छ। यो पनि पोजिटिभली हेरौँ न, उहाँले पार्टीको मूल नेतृत्व र सिङ्गो पार्टी जीवनभित्र जबजप्रतिको सचेतना पार्टी पङ्क्तिलाई उहाँले जाहेर गर्नुभयो नि त। हामी जबजलाई नै राम्रो गरी सिद्धान्तको रूपमा हामीले अङ्गीकार गरेका हौँ। जबजको कार्यान्वयनमा काहीँ अलिअलि प्रश्न काहीँ देखिया छ भने हामीले त्यसलाई करेक्सन पो गर्नु पर्यो कि भनेर उहाँले गरेको एउटा पार्टी पङ्क्तिलाई गरेको सचेतनाको रूपमा बुझ्दा होला नि त, फरक पर्ला र। अब उहाँलाई के त्यो यो पोस्ट पद हिसाबले यो मुलुकको त्यत्रो ठुलो ओहदामा पुग्नुभएको मान्छे, उहाँलाई यहाँ चुनाव लडेर कसैलाई हराउन र जिताउन उहाँ आउनु होला त? उहाँ त आए सर्वसम्मत ढङ्गले आउनुहुन्छ
त्यो सम्भव छ, सर्वसम्मत छ।
होइन। पार्टीको सिङ्गो पङ्क्तिले उहाँलाई प्रस्ताव गरेर पार्टी अध्यक्षकै प्रस्तावमा उहाँ आउने स्थिति बन्यो भने त्यो एउटा कुरा हो, उहाँले स्वीकार्नु होला, आउनु होला, त्यो रूपमा उहाँले इच्छा जाहेर गरेको हुनसक्छ। तर कोही व्यक्ति कोही पार्टीभित्र अहिले यो काम गरिरहेको पार्टीको कोही नेता कार्यकर्ताहरूलाई चुनाव हराउन जिताउन र यो पार्टीभित्र समस्या खडा गर्नका लागि विद्या भण्डारीको राजनीतिमा प्रवेश हुन्छ भन्ने मैले त्यो अनुमानै गर्न सक्दिनँ।
त्यसो भने त्यो आशा गरौँ। त्यसो हो भने अब नेकपा एमालेको विधान महाधिवेशन हुँदैछ। विधान महाधिवेशनमा यहाँहरूकोमा अहिले बाहिर सतहमा देखेका दुईवटा मुख्य एजेन्डा देखिएका छन्। एउटा 70 वर्षीय उमेर हद र अर्को चाहिँ दोस्रो कार्यकालभन्दा बढी पार्टीको नेतृत्व गर्ने कि नगर्ने भन्ने विषय। यो विषय विधान महाधिवेशनको हलभित्र प्रवेश गर्यो भने तपाईँ कुनमा मत हाल्नुहुन्छ?
यसमा म प्रश्न भन्छु है तपाईँलाई, यसमा सापेक्षित कुरा छ।
ल भन्नु।
त्यो के हुन्छ भने नि, यो यदि हामीले 84 को निर्वाचन केपी ओलीकै नेतृत्वमा जाने हामीले फैसला गर्छौँ, केपी ओलीलाई अनुकूल हुने विधान बनाइन्छ। कुरा बुझ्नुभयो? अनि फरक ढङ्गको निर्णय गर्छौँ, सोही अनुसारको विधान भनेको त हामीले टेक्निकल कुरा हो नि, होइन? हिजो हामीले एउटा खालको परिवेशमा हामीले के गरेका थियौँ भने 70 वर्षको उमेर टु टर्म सिस्टम पनि हामीले राखेकै थियौँ। त्यसले एउटा पार्टीलाई व्यवस्थित गर्न खोजेकै हो। तर हिजो र आजको परिस्थितिमा के चेन्ज आयो त भन्दाखेरि तपाईँलाई यहाँ हेर्नुहोस्। पहिलो कुरा हामीले महाधिवेशनमा, विधान महाधिवेशनमा व्यवस्था गरेको चिज राष्ट्रिय महाधिवेशनमा पुग्दा केही टेक्निकल अप्ठ्याराहरू आए। हामीले विधानमा लेखेका रहेछौँ दुई कार्यकालभन्दा बढी उम्मेदवारै हुन नपाउने भन्ने हिसाबले लेखिएको रहेछ। त्यो हुँदा त केपी ओलीलाई त दशौँ महाधिवेशनमा उम्मेदवार हुन रोकियो, किनकि उहाँ त आठौँमा नौमा दुई कार्यकाल त उडिसक्नु भएको थियो। दशौँमा त हामी केपी ओलीलाई बनाउने कुराको टार्गेटका साथ हामी चाहिँ चितवन गएका थियौँ भने केपी ओलीलाई नै उम्मेदवार हुन नदिने गरी विधान छापिएर आएछ।
चितवन पुग्नु भएको
टेक्निकल्ली त्यहाँ केही कमी भयो, त्यसलाई हामीले सुधार गऱ्यौँ राष्ट्रिय महाधिवेशनमा, किनकि त्यो त्यति बेला ड्रप गरियो, स्टप गरियो ट्रु टर्मको कुरा है।
भनेपछि यो बेला पनि त्यो गर्न सकिन्छ।
त्यसपछि दोस्रो 70 वर्षको उमेरको कुराले फेरि के भने पार्टीमा त हामीले मात्रै हाम्रो मात्रै कुरा हेरेर भएन। कमरेड वामदेव गौतम प्राय पार्टी प्रवेश गर्ने भन्नुभयो, उमेर 70 कटिसकेका छ, तपाईँहरूले त्यो विधान चेन्ज नगरिकन म कहाँ आउँछु तिम्रो पार्टीमा भन्नुभयो उहाँले।
मुकुन्दजी
मुकुन्द नेउपाने आउँछु भन्नुभयो, उहाँ पनि 70 वर्ष कटिसक्नु भएको थियो। त्यो दुईवटा विषयवस्तुलाई हेरेर त्यसलाई स्थगित गरियो, 70 वर्ष हामीले त्यसलाई विनोभर गऱ्यौँ। हेर्नुहोस् है, अब विधानमा लेखिएका चिज पनि कहिलेकाहीँ टेक्निकल कुराहरू अप्ठ्यारा पऱ्यो भने हामीले त्यसलाई स्टप ड्रप गर्ने गरेकै छौँ नि। विधान त हामीले बनाएको चिज हो नि, तर विधानलाई जथाभावी हुन दिनु चाहिँ हुँदैन, त्यसलाई एउटा स्टेबलै बनाउनुपर्छ। तर अहिले के हो त भन्दा अब हामी केपी ओलीको तपाईँले हेर्नुहुन्छ भने आज केपी ओलीको सामान्य लिडरसिप छैन नि त।
त्यो यहाँलाई लागेको हो, तपाईँ जस्तै कार्यकर्तालाई लागेकै छैन अरूलाई।
आज पनि तपाईँलाई हेर्नुहुन्छ भने भनौँ न, म भन्छु मेरो कुरा खण्डित छ भने ठिक छ त, मिडियाले सुन्नु भएको छ नि त, माधव ढुङ्गेलले यो भन्यो चित्त बुझेन भन्न नि पाइन्छ नि त।
ठिक छ,
त्यो के हो भने ल आज पनि तपाईँलाई भनौँ, नलेजको हिसाबले तपाईँ एउटा राष्ट्रको, देशको, विदेशको, साहित्यको हरेक क्षेत्रमा सूचनाको, इतिहासको हरेक पार्टबाट तपाईँले हेर्नुहुन्छ भने केपी ओलीको नलेज, मैले मात्रै होइन, हाम्रो होइन, उहाँ एउटा प्रखर व्यक्तित्व।
प्रखर हुनुहुन्छ, ठिक छ। होइन, आम मान्छेले भन्छन्
तपाईँ अहिले मात्रै होइन, अहिले ल हिजो तपाईँ युएनका मञ्चमा, जेनेभाका मञ्चमा जाँदाखेरि सारा विश्वका मिडियालाई आफूतिर तान्न सक्ने क्षमता कसले राखेको त? त्यही केपी ओलीले राख्नुभयो होला नि, होइन? आज पनि यही पोजिसनमा पनि आज तपाईँ स्पेनमा जाँदाखेरि हेर्नुहोस्, तपाईँले उहाँले नेपालको तर्फबाट राखेको प्राउड गर्न लायक विषयवस्तु छैन त। उहाँको भाषाको ज्ञानको हिसाबले हेर्नुहोस्, होइन, उहाँको फ्लुएन्सी हेर्नुहोस्, आँट हेर्नुहोस्, साहस हेर्नुहोस्, आत्मविश्वास हेर्नुहोस्।
आत्मविश्वास सब ठिक छ
र अहिले त उहाँको हेल्थ पनि हेर्नुहोस् ल, हिजोको अलिअलि हेल्थमा क्वेसन थियो, आज हेल्थमा पनि क्वेसन छैन। आज तेज तरार केपी ओली हो आज भन्नुहोस् है, आजको दिनमा तपाईँले हेर्नुहुन्छ भने केपी ओली आज तेज तरार, होइन, त्यस्तो खालको केपी ओली बनेर आज उभिनु भएको छ।
भनेको तपाईँ
र अहिले तपाईँ हेर्नुहुन्छ, बालुवाटार जानुहुन्छ भने केपी ओलीको 3 बजेभन्दा अगाडि उहाँले सुतेको हामीले देखाएको छैन। उहाँको भोलि कहिले पनि आउँदैन, रातभरि उहाँको भेटघाटमै हुन्छ, कार्यकर्ता भेटघाटमै हुन्छ। र उहाँले भेटेर आएका मान्छे को बेखुसी छ केपी ओलीसँग भेटेका मान्छेलाई बताउनुहोस्। बरु भेट्न नपाएका मान्छेहरू बेखुसी होलान्, भेट्न दिएनन् भनेर बेखुसी होलान्, तर त्यो त छैन होला।
अब यी बेखुसी होइन, यी
यो श्रृङ्खलामा तपाईँले हेर्दा केपी ओलीको त्यो सक्रियता, त्यो योग्यता, त्यो क्षमतालाई तपाईँले कहाँ लगेर पोको पारेर राख्न सक्नुहुन्छ त?
भनेको अब
यसको अर्थ के हो भने यसले अहिले पनि केपी ओलीको नेतृत्व आवश्यक छ भन्ने कुरा चाहिँ देखिरहेछ।
नेकपा एमाले चाहिँ किन यस्तो पार्टी? अब जस्तो कङ्ग्रेसमा पनि अब दोस्रो कार्यकालदेखि सभापति शेरबहादुर देउवाले म उठ्दिनँ, अरू नेतृत्व आऊ भनिरहेको सन्दर्भ छ। माओवादी केन्द्रमा पनि नेतृत्व परिवर्तनको लागि अहिले चाहिँ आन्तरिक कलह भएको हामी सुन्छौँ। तपाईँहरूकोमा चाहिँ आन्तरिक नेतृत्वको विषयमा प्रश्न उठाउनै नपाउने हो नेकपा एमालेमा चाहिँ?
ए बाबा, कसरी उठेर त यत्रो मान्छेले उठाइरहेछ।
होइन, अहिले तपाईँ यसको डिफेन्स गर्दै हुनुहुन्छ
डिफेन्स त मलाई लागेको कुरा त मैले भन्छु नि, मैले लागेको कुरा भन्नु चाहिँ के मैले चाहिँ कसलाई लागेको कुरा भनिदिनु पर्ने हो?
होइन? अहिले
भनौँ न, म भन्दैछु, मैले मलाई लागेको कुरा भन्ने होला नि त।
तपाईँलाई लागेकै कुरा भन्ने हो
मेरो ठाउँमा अर्को यो सिटमा अर्कोलाई ल्याएर राख्नु, उहाँले विरोध गर्न पाउनुहुन्छ नि त, छँदैछ त त्यो कुरा।
भनेको अब
यसको अर्थ के हो भने ल म यति कुरा भन्छु, किन केपी ओली आजको दिनमा अनफिट छ त? ल आउनु न त, बहस गरौँ। केपी ओलीको आवश्यकता किन हो त भन्ने कुराको विषयवस्तुको बहस त आफ्नो तर्क गर्न सकिए। मैले अहिले तपाईँलाई कमजोरीका विषयमा कुरा गर्ने हो भने दर्जनौँ कमजोरीको विषयमा छलफल गर्नु पनि सकौँला म, तर मान्छेलाई हेर्ने टोटालिटीमा हो। आज तपाईँ केपी ओलीले लिएको नेसनालिटीको अडानसँग तपाईँले तुलना गर्न सक्नुहुन्छ?
अब यसलाई निष्कर्षमा पुर्याउनु त्यसो हो भने अब यो विषय त उठि नै सकियो। अब मैले अघि पनि भने दुई धारमा नेताहरूमा चाहिँ सामाजिक सञ्जालमा पनि आरोप प्रत्यारोप चलाएको छ। अब यसको व्यवस्थापन पार्टीले कसरी गर्नुपर्छ? तपाईँ एउटा युवा नेता पनि हुनुहुन्छ,
यो व्यवस्थापन त सुन्नुहोस् है, म तपाईँलाई मलाई केही गाह्रो फिल छैन।
कसरी हुन्छ?
विद्या भण्डारी यो पार्टीको अहित चाहने मान्छे हुँदै होइन। यो पार्टी बिगार्न उहाँले किमार्थ चाहनुहुन्न, म 100% भन्छु।
म त पार्टी बिग्रियो सुधार्न आउँछु भन्दै हुनुहुन्छ,
भन्नुहोस् है, उहाँको सदिच्छा भनेको केही छ, केपी ओलीभित्र पनि केही कमी उहाँले देख्नुभयो होला, पार्टीका आम कार्यकर्ताभित्र पनि केही कमी देख्नुभयो होला, त्यसलाई केही सुधार होस्, सुध्रियोस्, होइन, अलिअलि ट्र्याक आउट हुन खोजिया छ भने ट्र्याकमा हिँडोस्, होइन, जनताको बोधीले जनवादको भाव र मर्मलाई राम्रो गरी बोकोस् र त्यो पार्टी राम्रो होस् भन्ने कुराको उहाँको सदिच्छा चाहिँ हुनसक्छ। त्यो सदिच्छालाई हामी विनओभर गरिहाल्छौँ नि यार मजाले।
कसरी व्यवस्थापन गर्ने त्यो गर्नुहुन्छ होइन? भने भोलि
त्यो उहाँले त्योभन्दा बढी के सोच्नु भयो होला? ल तपाईँ कल्पना गर्नुहोस्, हामी एउटा फिल्डमा काम गरिरहेका, दुःख गरेर आएका मान्छेहरूप्रति उहाँको के चाहिँ बैरभाव होला त?
भनेको भोलि कुनै दिन फेरि तपाईँको र मेरो संवाद हुनसक्छ। त्यति बेलामा नेतृत्व विद्या भण्डारीको रहेछ भने त्यति बेलामा अहिले जसरी तपाईँले केपी ओलीको गुणगान गाउनुभएको छ त्यसै गरी तपाईँ विद्या भण्डारीको गुणगान गाउनुहुन्छ
होइन, फेरि तपाईँलाई म यति भन्छु है, फेरि अहिले पनि म तपाईँलाई विद्या भण्डारीको गुणगान मैले गाइनँ र विद्या भण्डारीको विषयमा पार्टी नेतृत्व विद्या भण्डारी सुन्नुहोस् न, म फेरि पनि भन्दैछु तपाईँलाई,
होइन? पार्टी नेतृत्वलाई आउनुभएछ भने नेतृत्वलाई जुन जुन हिसाबले सपोर्ट गर्नुहुन्छ त्यही हिसाबले गर्नुहुन्छ।
अनि उहाँ आउनुभयो भने सपोर्ट किन नगर्ने त नि? उहाँ आउँदा कसरी आउनुहुन्छ मैले भनि नै सकेँ त। उहाँ आउँदा पार्टीभित्रको सर्वसम्मत भएर आउनुहुन्छ, सर्वसम्मत भएर आएको विद्या भण्डारीलाई हामी काँधामा हालेर हिँडिहाल्छौँ नि, के समस्या छ र?
आउँदा ल ठिक छ। अब अर्को एउटा प्रश्न, अहिले पछिल्लो समय एकजना मन्त्री एउटा टेप प्रकरणमा, अडियो प्रकरणमा मुछिनुभयो, उहाँले राजीनामा त दिनुभयो, त्यो पनि एउटा सामाजिक सञ्जाल मार्फत। राजीनामा दिइसके पछाडि पनि आम मान्छेको चाहना चाहिँ उनीमाथि लागेको जुन एउटा आरोप छ त्यो आरोपको छानबिन हुनुपर्छ, छानबिनको लागि चाहिँ गरिएन, यतिकै राजीनामा दिएर पुग्दैन भन्ने हिसाबले प्रश्न उठिरहँदाखेरि उहाँको ठाउँमा जुन नियुक्त गरियो मन्त्रीजी होइन, उहाँभन्दा अझ काबिल दुई दुई पटक चुनाव जितेका नेताहरू हुँदाहुँदै पनि चुनावै नजितेको एउटा नगरपालिकाको मेयर समेत हारेको व्यक्तिलाई गरियो नियुक्ति भनेर एमाले भित्र असन्तुष्टि छ। यो यसलाई चाहिँ उनीहरूले कसरी अर्थाएका छन् भने नेतृत्व स्वेच्छाचारी हुँदै गयो, यस्तै यस्तै कर्मले गर्दाखेरि अबको नेतृत्वमाथिको झन् प्रहार बलियो बन्दै जान्छ।
यसो गरौँ, यसलाई के गरौँ भने पहिलो कुरा राजकुमार गुप्ताको विषयमा जे विषयवस्तु बाहिर आएको छ त्यो राम्रो गरी इन्भेस्टिगेसन हुन्छ, त्यसले अख्तियारमा त्यसको विषयवस्तु पुगिसकेको छ, त्यसले इन्भेस्टिगेसन गर्छ, त्यसको आइडेन्टिफाई गर्छ।
कसो गरौँ?
उनले दोषी, अहिले उनले दोषी करार आरोप लागेको छ, केही सम्भावित तथ्यहरू पनि हामीलाई हो कि भन्ने तथ्यहरू बाहिर आएका छन् र यो कस्टमा उहाँले प्रधानमन्त्रीबाट हट्नु पर्थ्यो, उहाँले राजीनामा दिनु पर्थ्यो, दिनुभयो र पार्टीले गरायो, उहाँ बाहिरिनुभयो र त्यो पार्ट हो क्लियर भइसकेको छ।
मुक्त भए त्यो क्लियर हुन्छ, ल ठिक छ।
र त्यो उहाँले जे दोष उहाँले प्राप्त गर्नुहुन्छ सो अनुसारको सजाय प्राप्त पाउनुहुन्छ र निर्दोष भए उनले त्यो कुरा सफाइ पाउनुहुन्छ। त्यो एउटा प्रक्रियामा गइसकेको कुरा सकियो।
ओके, त्यो आशंका मेटियो।
अब जहाँसम्म आयो मन्त्रीको कुरा, अब हेर्नुहोस्, अब यो त अर्को कुनै व्यक्तिलाई भएको भए पनि त अर्कोको भाग पुग्दैन थियो नि।
अब अर्को मन्त्री नियुक्तिको कुरा
पार्लियामेन्टको सदस्य भएर उहाँ मन्त्रीका लागि योग्य भइसकेको मान्छेलाई तपाईँले अब अरू कुनै विषयवस्तु त्यसको कहाँ खोजेर आरोप लगाउन मिल्दैन।
होइन, प्रत्यक्ष निर्वाचित भएका माननीयहरू पनि थिए रे।
ठिक छ त, त्यो अर्को चान्समा आउला नि त, फेरि पनि त सरकार बदलिन्छ, अर्को एक वर्ष पछाडि अर्को सेट जान्छ होला होइन, अर्को सेटमा अरू धेरै मान्छेहरू पर्नु होला।
यसमा चाहिँ आफ्नालाई मात्रै
तपाईँलाई एउटा कोही मान्छे अहिले उहाँले भगवती नेउपाने के अयोग्य भनेर हामीले विश्लेषण गर्ने यहाँ
होइन, अयोग्यताको कुरा गरिराखेका छैन मैले।
अनि भगवती नेउपाने सुन, कोही मान्छे
दुई दुई पटक चुनाव जितेको चाहिँ अयोग्य हुने, जो राष्ट्रिय सभामा तानिएको छ जसको कार्यकाल पनि सकिँदैछ ऊ चाहिँ योग्य हुने किन भन्ने प्रश्न हो यो।
होइन, त्यो फेरि यस्तो हुन्छ कि त्यसरी हिसाब गर्न मिल्दैन के। उहाँले गरेको कर्म के हो, अब काम के हो, यसरी हेरौँ न। अब अलिकति उमेर पाकेकालाई दियो, बुढालाई बनायो किन युवालाई बनाइनस् भन्ने, युवालाई बनायो किन चाहिँ सिनियरलाई अपमान गरिस् भन्ने, एउटालाई बनायो अर्कोलाई किन बनाइस् भन्ने, यस्तो पनि कुनै तर्क हुन्छ र?
भनेको अब नेकपा एमालेमा चाहिँ नेतृत्वसँग निकट भयो भने चाहिँ मन्त्री हुन सजिलो रहेछ भनेर बुझ्नु पर्यो, होइन भने जनताले निर्वाचित गरेको व्यक्ति चाहिँ सधैँ पाखा लागिराख्नुपर्ने।
कस्तो निकट होइन। एमालेका सबै पार्लियामेन्ट, सुन्नुहोस् न, एमालेबाट चुनाव टिकट पाएर चुनाव जितेका सबै एमालेका निकटै छन् नि, को अन्निकट छ र?
तर उनीहरूले कहिले होइन,
टिकट दिए कसले? भन्नुहोस्, टिकट दिएको कसले?
टिकट त पार्टीले दियो,
भन्नु न, पार्टीले दियो नि होइन, पार्टीको नेतृत्व केपी ओलीकै थियो नि होइन र? टिकट दिने कुरा पनि खोइ अहिलेसम्म हामीले टिकट पाएको छैनौँ। त्यसरी हिसाब गर्ने त हामीलाई अन्याय भयो होला नि। अनि टिकट पाउनु टिकट पाएर चुनाव जित्नु भएको छ नि त, न्याय भयो होला नि त त्यहाँ, पाउनु न म भन्दैछु।
अन्याय भयो भन्न नपाइने, त्यो जनताले मत दिएर जित्नुभयो।
अनि अब मन्त्री को हुने भन्ने कुरा चाहिँ त्यसको एउटा के होला भने होला मापदण्ड त त्यसको कुरा कसले त्यो छान्न सक्छ त मन्त्री?
मापदण्ड के होला त
अहिले प्रधानमन्त्रीलाई दिनु पर्यो।
भनेको प्रधानमन्त्रीसँगको निकटता हुनु पर्यो।
त्यसको निकटताको कुरा मात्रै, निकट मात्रै मन्त्री भयो त। रघुजी पन्त प्रधानमन्त्रीसँग निकट हुनुहुन्थ्यो, मन्त्री हुनुभयो त।
अनि पछिल्लो समय उहाँका भाषणहरू
अब भोलि अर्को मान्छे, अब योगेश भट्टराईले नेतृत्व गरेर जानु होला, गोकर्ण विष्टले नेतृत्व गर्नु होला, छविलालले गर्नु होला, रघुवीर महासेठले गर्नु होला। निकट र अन्निकट मात्रै कुराले अर्थ राख्दैन के।
गाह्रो छ है तपाईँलाई पनि जोगाउन,
त्यो सबै चिजलाई हेर्दाखेरि के हुन्छ भने मैले भनेको मन्त्री हुने कुरा एउटा व्यक्तिलाई अहिले आरोपित गर्न मिल्दैन। उहाँलाई अब तपाईँले कामका आधारमा हेर्नुपर्छ। मन्त्री कसरी नियुक्त भयो, को ऊ पार्लियामेन्ट सदस्य हो कि बाहिरको मान्छे ल्याएको छ र?
बाहिरको त ल्याउनु मिल्दैन त।
मलाई बन्न मन थियो नि मन्त्री, खोइ म छैन त्यहाँ।
तपाईँलाई पनि मनोनित गरौँ।
अब मलाई म बनाए हुन्थ्यो नि त, 6 महिनालाई त म पनि बन्न पाउँथेँ। किन ती पार्लियामेन्ट सदस्य भएका त उनीहरू पार्लियामेन्टमै थिए नि, हामी बाहिर थियौँ।
होइन, त्यो पनि भएको छ नि, नेकपा एमालेमा त्यो पनि भएका छन्, त्यस्ता अभ्यास पनि भएका छन्।
किन नबना त? हो, सुन्नु न, म भन्दैछु यसरी हेर्न हुँदैन होइन, म भन्दैछु ठिक छ, कहिलेकाहीँ पार्टीको जीवनमा एक्सपर्टिजमको आवश्यकता पर्ला, त्यो एउटा क्रुसियल पिरियड हुन्छ, त्यो पिरियडमा मान्छेले बनायो, युवराज खतिवडालाई बनायो भने तपाईँले यही भन्नु खोजे होइन?
निकट गयो भने त्यसरी पनि हुनु भएको छ नि त मन्त्रीहरू त होइन, बाहिरबाट टपक्क टिपेर ल्याएर
युवराज खतिवडाको एउटा एक्सपर्टिजमलाई पार्टीले प्रयोग गर्न खोजेको इकोनोमिक रूपमा, आर्थिक रूप चाहिँ हिसाबले, त्यो एउटा कोष परिचालनको हिसाबले योग्य मान्छे खोजेको हो क्या।
जग जाएर छन् नि।
त्यो योग्य मान्छे खोज्दाखेरि कहिलेकाहीँ त्यो विधि प्रक्रिया पुगेन भने
अनि त्यो उहाँ अनि त्यो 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 योग्य मान्छे अमेरिकाको राजदूतका लागि पनि फेरि उति नै योग्य हुँदो रहेछ होइन, आर्थिक हिसाबले योग्य भएको व्यक्ति फेरि अमेरिकाको राजदूतलाई पनि ठिक्क
होइन, त्यो एउटा व्यक्तिको एक्सपर्टिजम कहिलेकाहीँ चाहिन सक्छ
गाह्रो छ। ठिक छ, म त्यतापट्टि गइनँ होइन, म व्यक्तिगत मैले उदाहरण मात्रै दिएको हुँ, लगभग तपाईँले पनि बुझिहाल्नुभयो, दर्शकले पनि बुझ्नुभयो। अब अर्को एउटा प्रसङ्ग छ अनि हामी सक्छौँ कार्यक्रम। तपाईँ दोस्रो कार्यकाल त भन्दिनँ, दोस्रो कार्यकालमा एक वर्ष, अघिल्लो कार्यकाल पुरा चलाउनु भयो युवा परिषदको कार्यकारी उपाध्यक्ष भएर। र मलाई याद छ यहाँले 17 लाख युवालाई स्वरोजगार बनाइन्छ भन्नुभयो जस्तो लाग्छ मलाई। नेपालका 17 लाख युवालाई स्वरोजगार बनाइन्छ भन्नुभएको जस्तो लाग्छ। तपाईँको कार्यकाल पछाडि कति युवा स्वरोजगार भए?
होइन। मैले त 17 लाख त मैले भनेको थिइनँ होइन। अब त्यसका केही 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 होइन, तर मलाई अहिले के छ भने म प्रारम्भिक कालमा थिएँ, मैले 29वटा चाहिँ विधि, त्यसका कार्यविधिहरू निर्माण गरेर मैले छोडेको हो।
सायद म कन्फ्युज भएँ अथवा मलाई गलत इन्फर्मेसन भयो होला, ठिक छ।
कर्मचारी संरचना, स्ट्रक्चर, त्यसको सम्पूर्ण हिसाबले त्यसको बढी मैले बनाएर छोडे हौँ। मैले के गर्न सकिन्छ त्यो परिषदबाट भन्ने कुराको एउटा फ्रेमवर्क मैले दिएर छोडे हौँ। Youth innovation centre, youth parliament आज पनि फङ्सनिङ छ। युथ पार्लियामेन्ट, त्यसको पार्लियामेन्टको त्यो मेन्युल समेत मैले बनाएर छोड्या हो।
देखिरहेको छु।
ट्रेनिङ दिएर ट्रेनरहरू तयार पारेर छोड्या हो होइन। अब आज चाहिँ सहुलियतपूर्ण कर्जाको कन्सेप्ट ल्याएको हो त्यतिखेर। सहुलियतपूर्ण कर्जा, त्यो सर्टिफिकेटको आधारमा लोन होइन, प्रोजेक्टको आधारमा लोनको एउटा कन्सेप्ट हामीले ल्याएको हो। र 16देखि 24 वर्षका लागि या युथ पार्लियामेन्टको ट्रेनिङ र 25देखि 40का लागि सहुलियतपूर्ण कर्जाको जुन एउटा कन्सेप्टभित्र हामीले ट्रेनिङ विथ ट्रेनिङको समेत एउटा मोडल हामीले त्यहाँ इन्क्लुड गरेका हो। त्यो लगायतको अब हामीले यति धेरै प्रोग्रामहरू हामीले त्यहाँ चाहिँ कन्सेप्ट गरेर त्यो सार्वजनिक शिक्षाको सबलीकरणको इस्युलाई पनि हामीले त्यहाँ इन्डोर्स गरेका हो होइन। अब त्यो के अरे युथ भिजन 2025को बेसमा हामीले एउटा फ्रेमिङ धेरै राम्रो गरी गरेका थियौँ र त्यो एउटा क्याटलिस्टको भूमिका निर्वाह गर्ने यो परिषद हो। त्यो आफै बजेट बोकेर काम गर्ने संस्थाभन्दा पनि होइन, त्यो एउटा राजमार्ग मैले मजाको राजमार्ग बनाएर छोडेको।
अथवा तपाईँले राजमार्ग तयार पारेर छोडिदिनु भएको थियो, त्यो राजमार्गमा अहिले गाडी गुडेको कस्तो देख्नुहुन्छ? सहज गुडिराखेको छ?
अब अहिले एउटा चिज सङ्घीयताको कार्यान्वयन हुने सिलसिलामा जे स्ट्रक्चर, एउटा साङ्गठनिक स्ट्रक्चर त्यसको हुनुपर्थ्यो, त्यसमा केही कमी पक्कै पनि भएको छ, त्यसले असर गर्यो। किनकि त्यसको जुन एउटा मोडल हो नि त्यो चाहिँ छेदविच्छेद भइदियो कि। तर छेदविच्छेद भए पनि अब त्यही युवा परिषदकै कन्सेप्ट अहिले प्रदेशको परिषद, गाउँ पालिकामा त्यसको चाहिँ पालिका परिषद सहितको तल तलसम्म त्यसका स्ट्रक्चरहरू बनिरहेछन् र फङ्सनहरू भइरहेछन्, त्यसले केही न केही रूप लिइरहेको छ भन्ने म ठान्छु। तर मैले जुन फ्रेममा राजमार्ग बनाएको थिएँ त्यो फ्रेममा चाहिँ त्यो स्पिडमा गुड्न सकेको म देख्दिनँ है।
त्यो स्पिडमा गाडी देख्नुहुन्न।
अहिले यसलाई यसै गरी कन्क्लुड गरौँ जस्तो लाग्छ। अब मैले विदेश बसेका युवाहरूलाई नेपाल फर्काउनका लागि यति ठुलो मेहनत गरेँ, एनआरएनसँग सहकार्य पनि गरियो, त्यसपछि आएर चाहिँ एउटा माइक्रो फाइनेन्स मार्फत चाहिँ त्यसको सहुलियतपूर्ण कर्जाको कन्सेप्ट उनीहरूलाई दिने गरी त्यो चाहिँ एउटा भिजन पनि ल्याइयो। रिटर्नी माइग्रेन्ट नेपाल भन्ने एउटा संस्था बनाएर त्यसलाई देशव्यापी रूपमा मोबिलाइज पनि गरियो र आज त्यो संस्था अहिले पनि एक्टिभ छ है। पोलिटिकल पार्टीको पनि एजेन्डा बन्नुपर्छ, यो सङ्घ संस्थाको रूपमा मात्रै होइन भनेर एउटा जनसङ्गठन पनि मैले पार्टीभित्र बनाएँ, त्यसले अरूले पनि फलो गरे। अहिले माओवादीले पनि त्यसको जनसङ्गठन बनायो, कङ्ग्रेसले पनि बनायो। जनसङ्गठनकै रूपमा त्यसको इस्युहरू आज पार्टीभित्र इन्क्लुड हुने गरेका छन् र विदेशबाट फर्किनेहरूलाई रेस्पोन्स गर्ने एउटा प्रणाली नेपालभित्र एउटा इस्टाब्लिस भइसकेको छ। त्यो युवा परिषद नै त्यसको मूल चाहिँ परिकल्पनाकार हो, आज त्यो बनेकै छ है।
परिकल्पनाकार।
अब त्यो बाहेक विभिन्न सञ्जालहरू, पत्रकारसँग जोडिएको सञ्जाल, कलाकार सञ्जाल, त्यसपछि अरू विविध चाहिँ शहीद परिवार सञ्जाल होइन, विभिन्न सञ्जालहरू, उद्यमी सञ्जाल होइन। अब यो सम्पूर्ण सबै क्षेत्रहरूलाई इन्टरलिङ्क गर्नको लागि विभिन्न सञ्जालहरूको हामीले कन्सेप्ट ल्याएका थियौँ र त्यो सञ्जालको कन्सेप्ट अहिले पनि जारी नै छ। तर भनेअनुसारको सञ्जालहरूले मुभ र एक्टिभिटी गर्न सकेको म देख्दिनँ, होइन।
तपाईँ खुसी हुनुहुन्न। अन्तिम प्रश्न छोटोमा भनिदिनु होला, अब आम युवाहरूको अवस्था तपाईँलाई मैले सुनाउनु पर्दैन, तपाईँ जगजाहेर नै छ तपाईँलाई, किनकि तपाईँ विद्यार्थी राजनीतिबाट यहाँसम्म आउनुभएको छ। तसर्थ युवाका समस्या देख्नु पनि भएको छ, जान्नु पनि भएको छ। अब अहिलेको नेपाली युवाहरूलाई नेपालमै इन्गेज गराउन र विदेशबाट फर्केकाहरूलाई पनि, जस्तो रिटर्न त भन्नुभयो यहाँ, तर यहाँ आएर पेसा व्यवसाय गरेका मानिसहरू 1-2 वर्ष बसे पछाडि फेरि यहाँ चाहिँ असफल भएर फर्किएका पनि धेरै छन्। त्यो कथा पनि छ हामीसँग। अब नेपालका युवाहरूलाई यहीँ इन्गेज गराउन के के गर्नु पर्ला? तपाईँ सरकारको दलको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ, अब भोलि तपाईँ चाहिँ कार्यकारी ठाउँमा पुग्ने पनि तपाईँको त्यो क्षमता योग्यता पनि छ। त्यो हिसाबले खालि के चाहिँ गर्नु पर्ला होला 1 2 3 भन्दाखेरि?
मलाई अब अलिकति यहाँ मैले एउटा सैद्धान्तिक र आजको यथार्थ चित्र पनि मैले बताउनुपर्छ, होइन। अहिले वर्ल्डको जनसङ्ख्यालाई तपाईँले हेर्नुहुन्छ भने एउटा साइलेन्ट जेनेरेसन छ, त्यो बुढापाकाको पुस्ता हो, त्यो सानो आकारमा छ, सानो सङ्ख्यामा छ। अर्को बेबी बुमर भन्छ, त्यो चाहिँ लगभग 12%को रेसियोमा रहेछ। त्यो धेरै सन्तान जन्माउने, डाँडाकाँडा ढकाउने एउटा जेनेरेसन छ, जसले त्यो जनसङ्ख्याको एउटा उचाइ पुर्याइदियो। आज 8 अरब जनसङ्ख्या विश्वमा छ नि, त्यो एउटा कन्सेप्ट हो। त्यसपछि फेरि जनसङ्ख्यालाई हामीले न्यूनीकरण गर्न खोज्यौँ संसारभरि। त्यसपछि अर्को जेनेरेसन आयो, जेन एक्स जेनेरेसन जो हामी छौँ, होइन, त्यो भनेको 27% छ वर्ल्डमा आज। त्यसपछि त्यसभन्दा पछाडिको मिलेनियल भन्छ त्यसलाई, त्यो पुस्ता छ, त्यसको सबैभन्दा ठुलो आकारमा छ आज वर्ल्डमा, 34% छ।
हो।
त्यसपछि जेनजी पुस्ता छ अर्को, त्यो 27% छ। र अर्को अल्फा भनेको बच्चाहरू, साना बच्चा बच्चीहरू छन्, त्यो जेन अल्फाको पुस्ता छ है। त्यो अझै टेक्नोलोजी मैत्री छ, फास्ट चाहिँ मुभ गर्न सक्छ त्यसले, त्यसको पार्ट अझै ठुलो, त्यसको चेन्ज ल्याउन त्यसले बाँकी नै छ। त्यो आज भिजन बिल्डअपमा ठाउँमा छैन। तर हामीले जेन एक्सभन्दा माथिको पुस्ताका लागि हामीले दिएका एजेन्डाहरूले मलाई लाग्छ पर्याप्त छन्। तर मिलेनियल र जेनजी पुस्ताका लागि हामीले खास एजेन्डा फ्लो गर्न सकेका छैनौँ र आज हामीले त्यो चिज आज देशभित्र त्यो प्रत्याभूति फिल गराउन सकेका छैनौँ। यो साँचो यथार्थ हो।
अब त्यसका लागि काम गर्नु पर्यो। देखियो
अब म तपाईँलाई यसको के हो भने यसको ठ्याक्कै चित्रमा हेर्नुहोस्।
छोटोमा।
म के भन्छु भने आज यो पुस्ताले के खोज्छ त भन्दा एक, यसले एउटा खोज्दो रहेछ के भने ट्रान्सपरेन्सी र गुड गभर्नेन्स।
हो।
यो दुईवटा चिजमा देशभित्र ब्रेक थ्रु हुन सकेको छैन। यसले खोजेको चिज यही हो। यो खोजेको चिज हामीले दिन सकेका छैनौँ र प्रत्याभूति गराउन सकेका छैनौँ, जसका कारणले देशभित्र उसले प्रभुर सम्भावना र आशा बोक्न सकेको छैन। आजको हाम्रो सबैभन्दा ठुलो चुनौती यही हो र यसैमा हामीले फोकस गर्नुपर्छ भन्ने म ठान्छु।
हो।
र त्यो फोकस गर्न सकियो र त्यसलाई अनुभूति दिन सकियो भने त्यसपछि त्यो पुस्ताको आकर्षण हामीले पक्कै पनि जित्न सक्छौँ।
भनेको आफै आउँछ। एउटा पारदर्शिता, एउटा सुशासन, यति दुईटा कुराहरूमा हामीले सुधार्यौँ भने यो जुन पुस्तालाई हामीले चाहिँ
सुशासन, यस, यो दुईटा चिजमा ब्रेक थ्रु आवश्यक छ।
गर्न सक्यौँ भने हामीले रोक्नै पर्दैन, उनीहरू आफै यहीँ बस्नेवाला छन्।
यो राजनीतिक पार्टी र सिङ्गो सरकारको ध्यान यसैमा केन्द्रित गर्नुपर्छ।
यसमा हस्, महत्त्वपूर्ण विषयका लागि यो जुन समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद माधव सर।
धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेका एकजना युवा नेता माधव ढुङेलसँग संवाद गऱ्यौँ। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।